यो नगर्नुहोस् भनेर हामीले 4-5 वटा टहरा भत्काएको होइन। त्यो हिसाबले गर्दाखेरि उहाँ
अर्का लाल पूर्जा भएको जग्गा आएर अतिक्रमण गर्न पाइन्छ? अनि पर्दैन, पर्दैन। तपाईँले भत्काउनु, तपाईँ जानुहोस्, उता उता जानुहोस्, उता जानुहोस्।
देख्न सक्नुहुन्छ उता महिला दिदीबहिनीहरू आक्रोशित हुनुहुन्छ। ओ ढुङ्गा हानिराख्नु भएको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। ओ my God, यतिखेर एक साइडमा डोजर लागिराख्दाखेरि अर्को साइडमा भने ढुङ्गा प्रहार, सबैजना ढुङ्गा उचालिराख्नु भएको छ, ढुङ्गा बोकिराख्नु भएको छ राजुजी, उहाँहरूले ढुङ्गा उचालिराख्नु भएको छ।
होला होइन, हामी शान्ति सुरक्षा कायम गर्नलाई नि हामी र नेपाल प्रहरी संयुक्त रूपमा छौँ यहाँ, हामी सक्षम छौँ।
मेरो सुन चाँदी केही छ त्यो हरायो परायो भने चाहिँ कसले जिम्मेवारी हुने लु भन्नु त?
तपाईँ रक्सी बेचेर कुरा गर्नु भएको छ है, तपाईँले रक्सी किन बेचे?
कहिले बेच्छु, भात खानुले गर्नुपर्छ, गर्नुपर्छ।
हो, तपाईँले जे गरे पनि हुँदो रहेछ, अर्काको जग्गामा घर बनाउनु पाइन्छ?
जे गरे होइन।
गलत यदि कसैले गर्छ भने कानुन अनुसारको दण्डित हुन्छ, यति कुरामा चाहिँ ढुक्क हुनुहोस्। यति चान्चुने मुटु लिएर हामी पनि यो फिल्डमा उपस्थित भएका होइनौँ। हामी गलत गरेकोलाई गलत भन्छौँ, सही गरेको रहेछ भने सही भन्छौँ।
दर्शकबिन देख्न सक्नुहुन्छ एकैचोटि दुई दुईवटा डोजर लिएर जम्बो नगर प्रहरी नेपाल प्रहरीको टिम यो सुकुम्बासी बस्तीमा छिर्नु भएको छ। एक वर्ष अगाडि यही स्थानमा आएर उहाँहरूले यो नयाँ संरचना नबनाउनु भन्दाखेरि अटेर गरिसकेपछि यतिखेर देख्न सक्नुहुन्छ एसएसपी राजुनाथ पाण्डेको टिम सहित यतिखेर नेपाल प्रहरी टिम र माननीय सुनिल केसीज्यूलाई पनि हामीले फिल्डमा देखिरहेका छौँ र देख्न सक्नुहुन्छ पारिपट्टिबाट सुकुम्बासी बस्तीका जनताहरू निकै नै आक्रोशित मुडमा हामीले देखिरहेका छौँ। देख्न सक्छौँ यतिखेर।
प्रहरी लगायतको टिम, सशक्त टिम छ। हामी यिनलाई सम्पूर्णलाई हामी यो हटाएर छोड्छौँ।
वडा पनि सँगसँगै वडा कार्यालय यहीँ नजिकै छ।
ओ वडा अध्यक्षज्यू आउनु भएन नवराज पराजुलीज्यू?
वडा कार्यालयको खै अब उहाँहरू देखिनु भएन, वडा सदस्य नि अरू ठाउँमा त दुई चार ठाउँमा त्यसो दायाँमा यताउता गएको जस्तो देखिन्थ्यो। भोटको राजनीति छ नि त, फेरि गाह्रो छ नि त हरेक कुराको।
आज भत्काएरै छोड्छौँ हामी। हामीलाई माथिबाट मेयर साहबको आदेश भत्काउने नै छ।
मेयर साहबले भनेर पठाउनु भएको हो।
हो, कानुनको पालना गराउने भनेर उहाँको निर्देशन छ, त्यो कानुनको पालना हामी।
संयोजक हजुरहरूको नवराज पराजुली सर हुनुहुन्छ होइन, उहाँ
व्यक्तिगत
हजुर,
त देखिएन, पहिला पनि आउनु भएको थिएन, यसपालि पनि देखिएन।
होइन, संयोजकको चाहिँ कस्तो छ नि, हिजोसम्म हामी छलफलमै थियौँ। आज चाहिँ उहाँको एउटा इमर्जेन्सी मिटिङ परेर, वडा अध्यक्ष स्तरीय केही मिटिङ परेर उता जानुभएको छ। अलिकति महानगरपालिकामा बजेटको पनि
भनेको योभन्दा अगाडि पनि हामी यहाँ उपस्थिति भएको आएको हो कि होइन? पहिला पनि आएको हो नि। यो नबनाउनुहोस्, यो नगर्नुहोस् भनेर हामीले 4-5 वटा टहरा भत्काएको हो कि होइन?
कहिले आउनुभयो? कहिले आउनुभयो? कहिले आउनुभयो?
त्यो हिसाबले गर्दाखेरि उहाँ
कहिले आउनुभयो? हामी मरेको छौँ न, कहिले आउनुभयो?
तपाईँ रक्सी बेचेर कुरा गर्नु भएको छ है, तपाईँले रक्सी किन बेचे?
कहिले आउनु? बेच्छु, भात खानुले गर्नुपर्छ, गर्नुपर्छ।
हो, तपाईँले जे गरे पनि हुँदो रहेछ, अर्काको जग्गामा घर बनाउनु पाइन्छ?
जे गरे होइन। त्यसरी सूचना दिनुपर्छ पर्दैन, सूचना दिनुपर्छ पर्दैन।
उहाँसँग मलाई डिस्कस गर्नु छैन। यो अब मनोजकै गर्न सोध्नुहोस् न, यसको संयोजक वडा अध्यक्ष हो, वडा अध्यक्षज्यूलाई नि वडा कार्यालयमा गएर सोध्नुहोस्, वडा सदस्यलाई सोध्नुहोस्, सबैलाई थाहा हुन्छ।
81 आदेशहरू पाइन्छ। त्यसरी गर्नुहोस्, पाइन्छ त्यसरी।
यसको बारेमा थाहा हुनु पऱ्यो नि, सम्बन्धित हुनु परेन। योभन्दा अगाडि 4 महिना अगाडि हामी आएको होइन,
भनेपछि अटेर गरिसकेपछि यो अवस्था आयो मान्यज्यू।
अटेर गरेपछि डोजर लाग्छ।
61 सालदेखि बसेको हामी, 61 सालदेखि बसेको। सूचना दिनुपर्छ पर्दैन? 81 आदेशहरू भत्काउनु पर्छ?
पूर्व सूचना थिएन सर।
छैन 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 छैन, म बुढी मान्छे, म ढाँट्दिनँ। छैन सूचना।
हजुरको कुन चाहिँ हो तपाईँको?
यही घर हो, यही घर हो।
ए सामान निकाल्न पाउनु पनि
कहाँ निकाल्छ सबै पुरो? मेरो लकेट हिजो चुटेर मैले फ्रिजको माथि राखेको थिएँ, त्यो कहाँ छ? मेरो 5 लाख रुपियाँ पैसा दराजमा छ, त्यो छैन भने के गर्ने हो खोरी?
लकेट थियो, सुनको लकेट।
यहाँ हेर्नु, म ढाँट्दिनँ। यहाँ हेर्नु, हिजो चुटेर मैले फ्रिजको माथि दराजको माथि राखेको।
ढुङ्गा देख्न सक्नुहुन्छ उतापट्टि ढुङ्गा प्रहार भइसकेको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। नेपाल प्रहरीले रोक्न जानु भएको थियो, यता ढुङ्गा प्रहार गरिराख्नु भएको छ र नेपाल प्रहरी उता सम्झाउनको निम्ति गइराख्नु भएको छ। देख्न सक्नुहुन्छ उता महिला दिदीबहिनीहरू आक्रोशित हुनुहुन्छ। ओ ढुङ्गा हानिराख्नु भएको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। ओ my God, यतिखेर एक साइडमा डोजर लागिराख्दाखेरि अर्को साइडमा भने ढुङ्गा प्रहार भइरहेको छ। उहाँहरू निकै नै आक्रोशित मुडमा हुनुहुन्छ दर्शकबिन। कतिवटा यो टहराहरू भत्काइराख्नु भएको छ?
हाम्रो 20वटादेखि 25वटा जति हुन्छ।
20वटादेखि 25वटा। होइन, तपाईँहरू एक डेढ वर्ष अगाडि पनि आउनु भएको थियो, उहाँहरूलाई खबर गरेर जानुभएको थियो, कसरी बन्यो यो 20-25वटा टहरा चाहिँ?
हो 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 हो। अब उहाँहरूलाई हामीले त्यो बेलामा पनि दुई तिनवटा चाहिँ हामीले भत्कायौँ, पछि उहाँहरूले आफैले भत्काउँछु भन्नुभयो होइन। भत्केपछि भत्काउँछु भनिसकेपछि अब सहमतिमै हुन्छ भन्ने किन जबरजस्ती गर्नु भन्ने हिसाबले हामीले फर्क्यौँ। तर उहाँहरूले त भत्काउने चाहिँ होइन, बनाउने थप्ने चाहिँ गर्नुभएछ। अनि हामी बिचबिचमा आएर हामीले धेरै सम्झायौँ, नगरिदिनुहोस् यो नगरिदिनुहोस् भन्दा पनि नसम्झेपछि धेरै पटक र योभन्दा अगाडि हामीले असार साउन 8 गते हामीले सार्वजनिक सूचना पनि गरेको छौँ, यसरी नबनाइदिनु होला भनेर।
ए सम्झाउनु भएको थियो बिचमा आएर?
उहाँहरूले अटेर गरेपछि आज बाध्य भएर हामी आउनु परेको हो।
होइन, यो त पहिला हाम्रो 20-22 वर्षदेखि बसिरहेको टहरा थियो, अलिकता मात्र हामीले उठाएका थियौँ, अहिले हामीलाई शत्रु लाग्यो, गरिबलाई बस्ने ठाउँ रहन्छ भन्दै हुनुहुन्छ नि उहाँहरूले त।
होइन, 20-25 वर्ष अगाडिदेखि बनेको, 10-15 वर्षदेखि अगाडि बनेकोलाई हामीले छुँदैनौँ, उहाँहरूको त्योभन्दा उता हो। यो अहिले जति पनि हामी गर्छौँ यो तत्काल यो 1 महिना 2 महिनाभित्रमा बनेका टहराहरू हुन्।
भनेपछि 20-25वटा टहरा जुन तपाईँहरूले नबनाउनु भनेको थियो त्यो भत्काएरै छाड्नुहुन्छ आज।
आज भत्काएरै छोड्छौँ हामी।
हामीलाई माथिबाट मेयर साहबको आदेश भत्काउने नै छ।
मेयर साहबले भनेर पठाउनु भएको होइन
हो, कानुनको पालना गराउने भनेर उहाँको निर्देशन छ, त्यो कानुनको पालना हामी गर्छौँ।
होइन, बिचमा चाहिँ किन आएन? जब यो भत्क्यो, यो बनाइसक्यो, उहाँहरूको नै खर्च भइसक्यो, त्यतिखेर तपाईँले किन वास्ता व्यस्त गर्नु भएन?
होइन, बिचमा हामी धेरै पटक आयौँ, उहाँहरूलाई सम्झायौँ, हामीले आफै भौतिक रूपमा उपस्थित भएर पनि सम्झायौँ, उहाँहरू मान्नु भएन। र अहिले शान्ति सुरक्षाको हिसाबले हामीले दुईवटा जिल्लाको प्रमुख जिल्ला अधिकारीहरूसँगको टाइमहरू म्यानेज गर्दा गर्दा हामीलाई टाइम लागेको 2-3 महिना भयो, त्यस्तो धेरै पनि भयो। अहिले मात्रै के छ भने व्यक्तिगत जग्गामा धमाधम टहराहरू बन्न थाले। यी व्यक्तिगत जग्गाहरू हुन् सबै। हामीले 20 वर्षदेखि नेपाल सरकारले अधिकरण गरेर भौतिक पूर्वाधारहरू निर्माण गरेर जग्गा फिर्ता दिन्छु भनेको ठाउँमा यसरी भटाभट अनैतिक तरिकाले, कानुन विपरीत तरिकाले संरचनाहरू बन्न थालेपछि त्यसलाई हामीले भत्काउन आएको हौँ।
यो जग्गा चाहिँ कसको पर्छ सर?
यो जग्गा विभिन्न व्यक्तिहरूका पर्छन्,
ए अरू व्यक्तिहरूको नाम, अरू व्यक्तिको नाममा छ यो जग्गा,
अरू व्यक्तिको नाममा छ, लालपूर्जा कोही व्यक्तिको नाममा छ लालपूर्जाहरू
उहाँहरूले जबरजस्ती गरेर
अधिकरण गरेको जग्गा हो।
होइन। यहाँ संयोजक हजुरहरूको नवराज पराजुली सर हुनुहुन्छ होइन, उहाँ त देखिएन, पहिला पनि आउनु भएको थिएन, यसपालि पनि देखिएन।
हजुर, होइन, संयोजकको चाहिँ कस्तो छ भने हिजोसम्म हामी छलफलमै थियौँ, आज चाहिँ उहाँको एउटा इमर्जेन्सी मिटिङ परेर वडा स्तरीय केही मिटिङ परेर उता जानुभएको छ। अलिकति महानगरपालिकामा बजेटको पनि चटकारो ऊ छ अहिले, त्यही विषयमा उहाँहरू छलफलमा हुनुहुन्छ होला।
होइन, फेरि भत्काउनुहुन्छ, फेरि बनाउँछु भनेर उहाँहरू जाइलाग्नु भएको छ तपाईँहरू माथि।
होइन, अब अहिले यस्तो छ, यो नयाँ संरचनाहरू भत्काउने कुरामा जो पुरानो बासिन्दाहरू हुनुहुन्छ उहाँहरूको सहमत हुनुहुन्छ यसमा, त्यही भएर पनि आज हेर्नुहोस् अवरोध गर्न त्यति आइरहनु भएको छैन। उहाँहरूले को भनाइ के छ भने उहाँहरूले गर्दा हामी पुरानो बस्तीलाई पनि असर पर्ने जस्तो देखियो भनेर कतिपय त पुरानोले नै हामीलाई पनि सहयोग गरिरहनु भएको छ,
ए भनेपछि बस्तीकै मान्छेहरू पनि दुई भागमा बाँडिनु भएको छ।
बाँडिनु भएको छ। दुई भागमा भन्दा पनि नयाँ र पुरानो होला सायद, सम्भवतः पुरानोहरूको सहमति छैन यसमा।
हुन्छ, हजुरको परिचय चाहिँ भनिदिनु न।
म मनोहरा जग्गा एकीकरण आयोजनाको कानुन अधिकृत मनोज कुमार।
मानिसज्यू नमस्कार। नमस्कार।
नमस्ते हजुर।
हेलमेट लाएर आउनु भएको छ बस्तीभित्र, के भएको यो डोजर धमाधम दुईवटा लगाइराख्नु भएको छ?
यो मनोरा जग्गा एकीकरणभित्र योभन्दा धेरै अगाडि पनि उहाँहरूलाई यो संरचना नबनाउनुहोस्, यो व्यक्तिको जग्गा हो, यहाँ जे मन लाग्यो त्यही गर्न पाइँदैन, कानुन अनुसार हिँड्नुहोस् भन्दाखेरि
अरू व्यक्तिकै जग्गामा उहाँहरूले जबरजस्ती गरेर बनाइराख्नु भएको टहरा?
तपाईँहरूसँग अघि मनोहरा जग्गा एकीकरणको हाम्रो मनोज भेटालजीले पनि सायद बोल्नुभयो होला, आफ्नो जग्गामा बनाएको भए त डोजर लिएर काठमाडौँ महानगरपालिका आइपुग्छ र?
हो हो हो।
आइपुग्दैन नि त होइन। उहाँहरूलाई बारम्बार अनुरोध गरेको, योभन्दा अगाडि पनि पारिपट्टि टहरा बनाउँदाखेरि 8-10 वटा टहरा तपाईँहरू यो नबनाउनुहोस्, यो उजुरी परेको छ, यो कानुन सम्मत भएन, तपाईँहरू अरूको जग्गामा टहरा बनाउन पाउनुहुन्न, जे मन लाग्यो त्यही गर्न पाउनुहुन्न भन्दाखेरि उहाँहरूले जबरजस्ती टहरा बनाएका कारणले गर्दाखेरि हामी आउनको लागि बाध्य भयो। उहाँहरूलाई अनुरोध गरेको, आग्रह गरेको र उहाँहरूले नटेरिसकेपछि हामी अगाडि आउनको लागि बाध्य भयो।
भनेपछि हेलमेट लाएर आउनुपर्ने अवस्था, ढुङ्गाहरू टिपिराख्नु भएको छ उताबाट।
ठिक छ नि त, अब अराजक हुनुहुँदो रहेछ, ढुङ्गा हान्ने, अब यो त्यही जान्नु भएको रहेछ। उहाँहरूलाई हामीले ढुङ्गा के अरे हान्न अब कसले सिकायो, कसरी आउनुभयो त्यो उहाँहरूको कुरा। र एउटा कुरा चाहिँ के हो भने यो मन्ना जग्गा एकीकरणको संयोजक वडा पनि सँगसँगै वडा कार्यालय यहीँ नजिकै छ, वडा कार्यालयको
हो, वडा अध्यक्षज्यू आउनु भएन नवराज पराजुलीज्यू?
खै अब उहाँहरू देखिनु भएन, वडा सदस्य नि अरू ठाउँमा त दुई चार ठाउँमा त्यसो दायाँमा यताउता गएको जस्तो देखिन्थ्यो, वडा सदस्य कहाँ जानुभयो, वडा अध्यक्ष कहाँ जानुभयो, यहाँ त भोटको राजनीति छ नि त, फेरि गाह्रो छ नि त हरेक कुराको, यहाँ त देशैभरि यो समस्या छ नि त।
हो
त्यसैले गर्दाखेरि उहाँ देखिनु भएन, देखिनु पर्थ्यो। अब महानगरपालिका आफ्नै संस्थाको नगर प्रहरीहरू आइसकेपछि वडा कार्यालय त ठ्याक्कै यहीँनिर हो, यहाँ वडा कार्यालय देखिँदो रहेछ, हेर्नु न छतबाट हेर्नु भएको छ क्या उहाँहरूले, यहाँ त देखिनु भएन।
हो।
भनिसकेपछि हामी चाहिँ के हो भने गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ। हामीलाई भोटको राजनीति गर्नु पनि छैन, न कसैले यदि गलत गर्छ भने गलतको ठाउँमा चाहिँ उपस्थिति भइन्छ, आइन्छ र गलत गरेको मान्छेलाई कानुन अनुसार दण्डित गरिन्छ।
भनेपछि भत्काएरै छाड्नुहुन्छ जुन जुन नयाँ संरचनाहरू बनाउनु भएको छ होइन?
भत्किरहेको छ देख्नु भएन।
बिचमा तपाईँहरू आउनु भएन मान्यज्यू, बिचमा तपाईँहरूले
बिचमा तपाईँहरूसँग आएर हामीले 7-8 वटा टहरा उहाँहरूलाई नै भत्काउन लगाएर हामी गएको होइन, यो यहाँ नबनाउनुहोस् है भनेर तपाईँहरूको भिडियो साँची छ त, मसँगै मोबाइलमा फोटोहरू छ त, उहाँहरूले मान्नु भएन, जबरजस्ती गर्नु।
हो
अब यो पसल यो खोलेर भित्र भट्टी पसल देख्नुभयो, भट्टी पसल देख्नुभयो, रक्सी देख्नु भएन, डुङडुङले गनाएको मैले लगाएर देखाएँ नि होइन, यही हो त।
20-22 वर्ष अगाडिदेखि बस्नु भएको भन्नुभएको छ उहाँहरूले। रक्सी देखियो, भट्टी पसल देखियो।
जग्गामा रक्सी पसल खोलेर होटेल सञ्चालन गरेर जे मन लाग्यो त्यही गर्न पाइन्छ। यो नाङ्गो आँखा तपाईँ हामी सबैले देखेको होइन हो। यो किसिमले गर्दाखेरि गलत गर्ने छुट कसैलाई पनि छैन। गलत यदि कसैले गर्छ भने कानुन अनुसारको दण्डित हुन्छ, यति कुरामा चाहिँ ढुक्क हुनुहोस्। यति चान्चुने मुटु लिएर हामी पनि यो फिल्डमा उपस्थित भएका होइनौँ। हामी गलत गरेकोलाई गलत भन्छौँ, सही गरेको रहेछ भने सही भन्छौँ, राम्रो काम गरेकोलाई सम्मान गर्छौँ। खोलाबाट व्यापक बाल्ल झिक्ने, जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो टहरो बनाउने, अनि भट्टी पसल चलाउने, अनि उल्टै ठुल्ठुलो कुरा गर्ने, उल्टै ढुङ्गा बोक्ने, इट्टा बोक्ने, हान्न खोज्ने, अनि हामी डराएर भागिदिनु पर्ने, सधैँभरि यसरी चल्छ? हिजो जस्तो थियो आज पनि त्यही हो भनेर सोच्नुपर्छ। म तपाईँलाई के भनिरहेको छु भने गलत गरेको कुरामा काठमाडौँ महानगरपालिका पनि चुप लाग्दैन। ओ आदरणीय राजु सरको नेतृत्वमा देखिरहनु भएको छ, हामी यहाँ छौँ, नेपाल प्रहरी छ, हामी आएका छौँ। हामीले जसले गलत गरेको छ गलत गरेको कुरामा मात्र भत्काउँदैछौँ, अरू कसैलाई छोएको छैन। जसले गलत गरेको छ गलत कुरामा छोइन्छ, पछाडि एक कदम पछाडि हटिँदैन, अगाडि नै बढिन्छ, ढुक्क हुनुहोस्।
हुन्छ मान्यज्यू,
हस् त,
राजु सर, सूचना दिनुभएको अगाडि अलि सूचनाको अभाव भनिराख्नु भएको छ, के हो यो भत्काइराख्नु भएको छ?
तपाईँले पोहोर साल आएर बनाउँदा बनाउँदै चाहिँ हामीले रोकेर आफै भत्काउनु लगाएन हामीले।
त्योभन्दा के सूचना हो? पोहोर साल हामी आएर यहाँ त बनाउँदै गर्दाखेरि नबनाउनुहोस् भन्दा आफै भत्का वाल भत्का होइन, अनि के त्योभन्दा के सूचना? अर्का लाल पूर्जा भत्का आएर अतिक्रमण गर्न पाइन्छ? त्यही हो कुरो।
भनेपछि अटेर गरेको यो उहाँले भोगिराख्नु भएको हो। कतिवटा टहरा भत्काइराख्नु भएको छ?
होइन, अहिले हाम्रो हेर्दैछौँ, तत्कालै बनेका कुरा हेर्दैछौँ, त्यसमा के हुने भन्ने कुरा आयोजनाले भन्छ, आयोजनासँग सोध्नु होला।
होइन, ढुङ्गा बोकिराख्नु भएको छ राजुजी, उहाँहरूले ढुङ्गा उचालिराख्नु भएको छ।
होइन, हामी शान्ति सुरक्षा कायम गर्नलाई नि हामी र नेपाल प्रहरी संयुक्त रूपमा छौँ यहाँ, हामी सक्षम छौँ। धन्यवाद।
दर्शकवृन्द देख्न सक्नुहुन्छ यतिखेर यो अवस्था देखाइरहेका छौँ हामीले। राजुनाथ पाण्डे सरले भनिराख्नु भएको छ गलत गर्नेलाई छुट छैन भनेर भनिराख्नु भएको छ भने मान्य सुनिल केसी पनि आउनु भएको छ। तर यहाँ वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू नआएको भन्ने गुनासो पनि पोखिराख्नु भएको छ। उहाँहरू पनि जनताकै प्रतिनिधि हो, किन आउनु भएन भन्ने जस्ता जनताहरूले खोजिराख्नु भएको छ। देख्न सक्नुहुन्छ धमाधम दुई डोजर लगाएर जुन नयाँ नयाँ संरचनाहरू छ त्यो भत्काइराख्नु भएको छ। मिडियाकर्मी साथीहरू पनि हेलमेट सहित आउनु भएको छ, ढुङ्गा जतिखेर पनि प्रहार हुनसक्छ भनेर सुरक्षाका निम्ति हेलमेट लगाएर आउनुभएको छ। उतापट्टि बस्तीमा देख्न सक्नुहुन्छ उहाँहरू अलिकति आक्रोशित हुनुहुन्छ र यो नयाँ जति पनि संरचनाहरू छ त्यो भत्काएको हो भनेर यहाँ जो एकीकृत बागमती सभ्यताको प्रतिनिधि हुनुहुन्छ उहाँले नि बोलिसक्नु भएको छ। दर्शक यो दृश्यहरू देखिराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा लेख्दै जानुहोला। दर्शक
मेरो सुन चाँदी केही छ त्यो हरायो परायो भने चाहिँ कसले जिम्मेवारी हुने लु भन्नु त? सूचना दिनुपर्छ कि पर्दैन?
एक वर्ष अगाडि आउनु भएको थियो त राजु सरहरू यहाँ नबनाइदिनु भनेर,
कोही पनि आएको छैन, कोही आएको छैन। यो पुरानै घर हो, पुरानो घर अलि अग्लाको हो, मैले कोही आएको छैन।
हो पुरानो घर हो।
एक्कासी यसो आएर यसो गर्नु पाउँछ त? अनि यसरी एक्कासी त गर्नु पाउँदैन नि, सूचना दिनुपर्छ, निकाल यो के गरेको भन्नुपर्छ कि हो कि होइन भन्नु त?
होइन, सामानहरू निकाल्नु दिनु न तपाईँहरूले।
सूचना त थियो होला होइन सर?
हजुर हजुर, होइन अब यही बस्तीकै हो हामी पनि होइन, त्यहाँबाट यसो भनिदिएको।
सूचना थियो, सूचना। यो नयाँ भवन भन्ने कुरा आयो महानगरबाट, के हो सर खासमा?
यो नयाँ भवन होइन, पहिलेदेखि बसिराखेको मान्छे हो। अहिले यो भन्नु न टिनको थियो, अहिले चाहिँ बलकको बनाउँदा आँखा देखेको हो मात्रै हो, पहिलेदेखि थियो के।
ए पुरानो संरचना नछुने नयाँ भवनलाई नराख्ने भन्ने महानगरपालिकाले अहिले।
त्यही त होइन, पुरानै भवन हो, टिनको थियो, अहिले बलकको हालिदिएको मात्रै हो के, त्यति हो। अब आँखा लाग्यो बलकले गर्दाखेरि फेरि ठुलो होइन।
आँखा कसको लाग्यो?
अब यो नगरपालिकाको त्यही त हो नि, वारिपारी के भन्नु त्यो।
अब के गर्नुहुन्छ दाइ तपाईँहरू? के गर्ने?
अब के गर्नु नि यो मान्छेलाई, अब हामीतिर जता जता हटाउँदैन त्यतातिर सारिदिने नि होइन, सहयोग त हो नि एउटा।
सर्न चाहिँ नछोड्ने होइन सर?
भनेपछि तपाईँहरू पनि त्यस्तो आक्रामक रूपमा भन्दा पनि महानगरपालिकाले गरेको कुरामा ठिकै जस्तो।
होइन ठिक छ, यो बाटोको लागि चाहिन्छ होइन दाइ।